नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जरुरी छ, किनभने अब हामीले आफ्नो रिलिजनहरू, आफ्नो कल्चरहरू चाहिँ बिर्सिनु भएन होइन। अन्त आजको यो स्पेसल दिन भर्तलिका तीज भन्छ आजको दिनलाई चाहिँ। भर्तलिका तीज भनेको चाहिँ आजको दिन चाहिँ लर्ड शिवले चाहिँ हाम्रो माता पार्वतीको लभलाई चाहिँ एक्सेप्ट गरेको दिन हो होइन। So it is a very special day. अन्त it's not about like married भएपछि एउटा वाइफले मात्रै डेडिकेट गर्नु भएन होइन, त्यतिकै डेडिकेसन र त्यतिकै इम्पोर्टेन्स एउटा हस्बेन्डकोबाट पनि आउनुपर्छ होइन। म चाहिँ त्यही भन्छु।
तपाईँलाई हेरिरहेका नयाँ जेनेरेसनको लागि के मेसेज छ? अबको दिनमा मनाउला यस्तो तिजहरू?
आजको अब यो अब आउने जेनेरेसनहरूले त I don't think मनाउँछ जस्तो त लागेन होइन। तर पनि अब यो चाहिँ एउटा मेसेज हो होइन, जस्तै सुकै भए पनि अब आफ्नो पार्टनरलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो आफूले होइन, आफ्नो पार्टनरको लामो उमेरको लागि होइन, लामो एजको लागि चाहिँ हामीले यो सेलिब्रेट गरेको गर्नु राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अनुभवमा के यो गर्नाले परिवारमा कतिको खुसीहरू आउँछ, के छ?
अब खुसी नै आउँछ जस्तो लाग्यो मलाई त होइन। अब हामी यसरी रेडी भएर निक्लिँदाखेरि उनीहरूलाई पनि अब नर्मली हामी कस्तो अब प्यान्ट लगायो, जिन्स लगायो, हिँड्यो होइन। अब आजको स्पेसल डेमा चाहिँ अब यसरी तयारीहरू हुँदा, रेडीहरू हुँदा, उनीहरूको लागि फास्टिङ गर्दा उनीहरू अब खुसी हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो।
अन्तिम मेसेज तपाईँकोबाट तपाईँलाई हेरिरहनेलाई।
अन्तिम मेसेज चाहिँ म यही दिनु चाहन्छु होइन, आफ्नो कल्चर, आफ्नो रिलिजन चाहिँ नबिर्सिदिनुहोस् होइन। तपाईँहरूले राम्रोसँगले अब यस्तो सेलिब्रेट हुन्छ, तपाईँहरूले पनि इन्जोय गर्नुहोस् होइन। अन्त आफ्नो पार्टनरलाई हस्बेन्डले मात्रै होइन, वाइफले मात्रै होइन, हस्बेन्डले पनि त्यत्तिकै सपोर्ट र एउटा उयो दिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर, तपाईँको नाम, कहाँबाट हुनुहुन्छ?
मेरो नाम दिव्या, यहाँ चौरस्ता मुनि तुङसुङको म।
किन मनाएको भने नि अब हाम्रो नारीहरूको चाहिँ पर्व होइन। अब हामी चाहिँ बुढाहरूको निम्ति चाहिँ व्रत बस्छ, हिजोदेखि केही नखाएर आज पूजा गरेर भोलि पूजा गरेर भोलि खोल्छ व्रत। तिजहरूको पर्व चाड भएर हामी तीज मनाउँछ, नारीहरूको पर्व चाड भनेर।
हजुर, तपाईँले कति साल भयो तीज 26 साल भयो।
मैले त मनाएको 26 साल भयो।
अनुभव कस्तो छ त?
अनुभव यति साह्रो रमाइलो हुन्छ कि अब भोक तिर्खा केही पनि लाग्दैन व्रत बसिसकेपछि, यति साह्रो रमाइलो हुन्छ। अझै हामी दार्जिलिङमा नभए नेपालमा चाहिँ यति साह्रो रमाइलो हुन्छ र अब दार्जिलिङमा पनि पुरै मनाउन थालिसक्यो तीज।
हजुर हजुर, तपाईँ नेपालबाट हुनुहुन्छ?
होइन, म दार्जिलिङकै हो, तर अब मेरो मिस्टरहरू नेपालमै मनाइन्छ र पनि अब नेपालको र पनि हुन्छ हाम्रो ना सबै पर्वमा एक महान चाहिँ हाम्रो यो तीज मानिन्छ चेलीहरूको लागि, नारीहरूको निम्ति।
दार्जिलिङ। यो ज्यादा त यो नेपालमै मनाइन्छ, दार्जिलिङमा त त्यति भिड देखिएन नि। हजुर हजुर, तपाईँलाई हेरिरहेको होला, तपाईँ जस्तै के सन्देश?
मेरो सबै मेरो नारीहरूलाई ह्याप्पी तीज होइन, एकदम तीजको शुभकामना छ सबै मेरो नारी चेलीहरूलाई।
हजुर, अरूले पनि आउँदो दिनमा मनाउनु जरुरी छ।
हजुर, एकदम मनाओस् होइन, हाम्रो यो संस्कृति लोप भएर नजाओस्, हराएर नजाओस्, एकदम राम्रो भएर जाओस्। फेरि आउने जेनेरेसनले पनि यसको राम्रो विशेषता गरेर राम्रो गरेर मनाओस्।
आउनेवाला जेनेरेसनले त यसलाई मनाउला जस्तो देखिँदैन, के छ?
मनाउँछ, हामीले बिर्सिदिनु भएन नि त।
हजुर
हामीले बिर्सिदियो भने चाहिँ उनीहरूले बिर्सिन्छ, तर हामीले बिर्सिदिनु भएन, त्यही कारण मनाउनुहोस् है।
हजुर, मनाउला आउने जेनेरेसनले।
मनाउँछ, एकदमै मनाउँछ।
आउनेवाला जेनेरेसनलाई पनि मेसेज दिनुहोस् के छ?
आउने जेनेरेसनलाई के भन्नु चाहन्छु भने हाम्रो यो मनाउनुमा झन् बेसी नहराउँ है, हाम्रो परम्परालाई संस्कृतिलाई अप्नाउँ। एकदम हाम्रो तीज भने एकदम महान पर्व हाम्रो चेलीहरूको निम्ति।
हजुर,
त्यही मेसेज छ। धन्यवाद।
Thank you.